अब पिन ड्रप साइलेन्स। म अलिकति हातको रिभाइज गर्छु, सबै गरिराख्न भ्याउँदैन, तिमीहरूले आफैले हैन एक एकजना यहाँ आएर गरिसकेका छौ। सो वान्स मोर, अहिले मैले यो यहीँको कन्ट्रोलर राखेँ कर्भवाला, तिमीहरूले रिग बक्स छ भने रिग बक्सकै कुनै चलाए पनि हुन्छ, अरू यसरी एडिट गरे पनि हुन्छ। सो यो स्न्याप गरेँ मैले कहाँ, जोइन्टमा। ओके, सो तिमीहरूको चाहिँ टी पोज छ भने यो यसरी रोटेट गरेर राख्न पर्दैन कि पर्छ, हेर जस यसरी डायगोनल हुँदैन हैन, ठ्याक्क 90 अर केही डिग्री हुन्छ, ठ्याक्क डिग्री हुन्छ। सो त्यो गरेर राख्नु पर्दैन। अब यसलाई के गर्नु पर्यो, फ्रिज अनि हिस्ट्री पनि एकचोटि डिलिट गर्ने है। सो यहाँ छ, then यसलाई रिनेम पनि गर, CTRL left hand. Okay, now once this is done, अब के गर्नु पर्यो त, मैले अब यो कर्ल हैन, यो हातको कर्लको लागि चलाइरहेको छु हैन, जो कनेक्सन हाल्न लागेको छु। सो त्यसको लागि के गर्नु पर्यो, एट्रिब्युट एड गर्नु पर्यो। सो मोडिफाई एड एट्रिब्युट हैन। सो यता इन्डेक्स 01, किएबल, फ्लोट, स्केलर। अब बिफोर यो इन्डेक्स कर्ल भनेर म एउटा सेपरेसन क्रिएट गर्छु। सो यो चाहिँ डिस्प्लेएबल मात्रै अनि एड हैन। सो यहाँ चाहिँ के गर्छ त, यहाँ चाहिँ एउटा यो डिभाइड क्रिएट गर्यो। अब यो सबै डिफल्टको हो, कर्ल भन्दा तल चाहिँ अब हाम्रो इन्डेक्स 01 अनि सबै आउँछ। सो यो चाहिँ किएबल हुनु पर्यो, फ्लोट, स्केलर, मिनिमम, म्याक्सिमम अब पछि मिलाए हुन्छ, एड हैन। सो यहाँ इन्डेक्स 1, then index 2 अनि 3 अनि 4 गर्दै मिडल हैन। सो मिडल 1 मिडल 2 गर्दै अनि मिलाउने। सो म अहिले तिनवटा गर्छु। ओके, अब वान्स I created this, यहाँ 0 छ, त्यसपछि मैले भ्याल्यु हालेँ त केही भइरहेको छैन because connection छैन हो। सो अहिले चाहिँ हामी केबाट कनेक्सन राख्छौँ, कनेक्सन एडिटर हो, के त set driven key. So set driven key चाहिँ यहाँ एनिमेसनमा हुन्छ, यहाँ एनिमेसनमा जानु पर्यो first, then key, then set driven key, then set driven कीमा set गर्नु पर्यो। सो here driver र ड्रिभन भनेर दुईटा क्याटेगोरी छ। ड्राइभर भनेको जसले कन्ट्रोल गर्छ, हाम्रोमा यो कन्ट्रोलर हो हैन। सो CTRL यो लोड ड्राइभर, CTRL left hand. अब यहाँ मैले भर्खर राखेको इन्डेक्स 1 2 3 पनि आइरहेछ हाम्रो एट्रिब्युट्स। Then यो ड्राइभरले कसलाई कन्ट्रोल गर्छ त, यो जोइन्टलाई हैन। यो जोइन्ट चाहिँ के हुन्छ त, ड्रिभन हुन्छ। So load driven. So यहाँ अहिले इन्डेक्स 1 भनेर आयो है, because मैले यहाँ इन्डेक्स 1लाई चाहिँ सेलेक्ट गरिरहेको छु, इन्डेक्स 1 को जोइन्टलाई। Then अब सो इन्डेक्स 1 को कुनसँग, कुन एट्रिब्युटसँग कनेक्ट गर्नु पर्यो त, इफ मैले यो इन्डेक्स 1 भनेको चाहिँ कुन हो, यो कन्ट्रोलरमा भएको यो जुन एट्रिब्युट छ त्यो हो हैन। यसमा मैले सर्टेन भ्याल्यु हाल्दा यो जोइन्टको यस्तो मुभमेन्ट हुनु पर्यो, यस्तो भनेको रोटेसन जेड। सो इन्डेक्स 1 को रोटेसन जेडसँग के गर्नु पर्यो, की। सो फर्स्ट की गरेँ मैले, this is the first one हैन, डिफल्टवाला की। Then अब चाहिँ है 0 मा छ। Then अब चाहिँ यसको म्याक्सिमम भ्याल्यु कति राखौँ त, 20। ओके, सो 20 राखेँ। Then यसको पनि म्याक्सिमम मुभमेन्ट कति हुन्छ त, अराउन्ड 90 जति। अनि अब फेरि की, सो सेकेन्ड टाइम की। अब this is done. अब यो चेक गर्यो भने सी हैन 0 र 20 को बिचमा भइरहेछ। अब मलाई के पनि चाहियो, माथि पनि जानु पर्यो रे हैन, यो फिङ्गर माथि पनि जानु पर्यो भने म यसमा म्याक्सिमम भ्याल्यु चाहिँ -20 राख्छु। अनि यसको अब कतिसम्म जान्छ यो -45, के अरे 45 हैन, कतिसम्म जान्छ यो राखेर अनि फेरि एकचोटि के गरेँ। अब यहाँ 0, 20 र -20 को बिचमा अब यतिको फङ्सन है कनेक्ट भयो। अब यहाँ चाहिँ के भइरहेछ त, इभन दो यो 34 छ तर पनि यहाँ के भइरहेछ छैन हैन, म्याक्सिमम 20 हो तर पनि 70 100 कति कति आइरहेछ। अब यो लिमिट गर्नलाई मोडिफाई एडिट एट्रिब्युट भन्ने छ। एडिट एट्रिब्युटको म अहिले कुन चाहिँमा छु, इन्डेक्स 1 मा छु। सो इन्डेक्स 1 मा गयो, मिनिमम हेज म्याक्सिमम गर्यो, अनि मिनिमम कति, -20।
-20 राखेको थियौँ हैन। Then maximum चाहिँ 20 अनि क्लोज। अब यो इन्डेक्स 1 लाई चलाउँदा सी 20 भन्दा उता गएन, 0 डिफल्ट भयो अनि -20 भन्दा उता गएन। सो यो पनि मिनिमम म्याक्सिमम सेट गरेको। ओके, सिमिलरली अब फेरि एकचोटि यो इन्डेक्स 2 को अगेन यो रिलोड गरेर राख्नु परेन, तर इन्डेक्स 2 सेलेक्ट गर्नु पर्यो। इन्डेक्स 2 को जोइन्टलाई लोड गर्ने, यसको पनि कुन चाहिँ हो त? Rotation Z. So rotation जेडलाई की फर्स्ट डिफल्टमा की, then again यो 20 लाई पनि 20 गरेर मैले यसलाई पनि रोटेट गरेर -90, ए होइन यो होइन, यो -90 अनि की। सो यो पनि भयो। ओके, अब यसमा पनि लिमिटहरू राख्ने। अब अगेन मलाई इन्डेक्स र यो दुईटा चलायो भने हैन, यो दुईटाको यस्तो मुभमेन्ट आयो। अब मलाई यो साइडवेज पनि चाहियो भने अब यहाँ फेरि एउटा इन्सर्ट गर, मोडिफाई एड एट्रिब्युट, यसमा इन्डेक्स एस भनेर एड गरेँ। सो यो चाहिँ साइडवेजको लागि। सो एकचोटि फेरि लोड ड्राइभर, सो यहाँ एस भनेर आयो। Then अब योसँग यो जोइन्टको कुन चाहिँ मुभमेन्ट हो यो why. So वाइसँग लोड ड्राइभर, वाइसँग के भयो इन्डेक्स एस को, ओके वाइसँग यो की। Then next यसको let's say to 10 हुँदा यो यति जानु पर्यो let's say हैन। Then की, then again यसको चाहिँ -10 हुँदा यो अर्को डिरेक्सन जानु पर्यो अनि की। सो यसको चाहिँ यस्तो साइडवेज एनिमेसन हुने भयो है। अनि यसमा पनि अब एट्रिब्युटलाई एडिट गरेर index S has minimum maximum अनि -10 र 10 क्लोज। सो यसको अब यो भयो, ठिक छ। अब आउँछ है। सो यसरी नै इन्डेक्सको भयो। अब मिडल फिङ्गर 1 2 3 यो सबैको प्लस अर्को हातमा पनि 1 2 3 1 2 3 गरेर सबै गर्नुपर्ने हुन्छ। This is ह्यान्डको, यो फिस्टको लागि। ओके, मैले सबै गरिनँ। ओके, now आजको मेन पार्ट हामी सबै बडीको जोइन्ट्समा अब कन्ट्रोलर्सहरू प्लेसमेन्ट गर्छौँ जहाँ जहाँ चाहिन्छ। सो हल्ला नगर, यहाँ हेर। ओके, now first अहिलेलाई सी हामी जोइन्टमा छौँ है। मैले फ्ल्याससँग केही कनेक्सन गरेको छैन। सो पहिला त्योलाई मैले हाइडै गरेँ अनि यो राखेँ है त। अब you can use rig box, हामीले रिग बक्स पहिला युज गरेको थियौँ नि, राइट? सो त्यो युज गरे पनि हुन्छ। इफ त्यो चल्दै चलेन भने यो कर्भ्सकै त्यो सर्कल युज गरे नि हुन्छ, यो सर्कल युज गरे पनि हुन्छ। सो यो चाहिँ अलिकति इजी हुन्छ, क्लिकेबल छ इजिली। सो फर्स्ट एउटा सन युज गरेँ मैले, यो सन चाहिँ फर हिप। अब it's not mandatory है, यो सन नै युज गर्नुपर्छ हिपको लागि भन्ने छैन। ओके, यो सन। Then अब इच स्पाइनको जोइन्टको लागि इच कन्ट्रोलर राख्ने। कन्ट्रोल डी, अब यो कन्ट्रोल गर्न के अरे डुप्लिकेट गर्न अगाडि नेमिङ गरिहाल्छु, CTRL spine 1 2 3 4 भनेर control D, control D, control D, भर्टेक्समा के अरे भीबाट कन्ट्रोल डी भर्टेक्स भी को लागि स्न्याप है। एन्ड then अब एउटा स्क्वायर नेकको लागि चाहिँ सो अलि डिफ्रेन्सिएट गर्ने है, सेम चाहिँ युज नगर।
यो different controller, different kinds of different जोइन्टको मुभमेन्टको लागि, कन्ट्रोलर्सको लागि। ल यो यति बनाएँ मैले है। अब यति गरेर पनि पहिला क्यारेक्टर एकचोटि हेर, क्यारेक्टरको भित्र बाहिर कस्तो छ, बिचमा छ कि छैन। सो यो त अराउन्ड बिच बिचमा छ। यो यसको कन्ट्रोल भर्टेक्स, यो भर्टेक्स मात्रै चलायो भने पिभट चाहिँ यहीँ रहन्छ है। सो मैले यो चलाएँ, तर मैले फेरि यहाँ अब्जेक्ट मोडमा गयो भने सी पिभट यहीँ छ यो जोइन्टमा हैन। सो यहाँ पनि उसको यो पार्ट चाहिँ यो बोन, यसको फ्लेस यहाँ छ, तर यहाँ ग्याप धेरै छ नि यो यहाँ भन्दा हैन। सो यसरी मुभ गर्यो भने पिभट पनि आउने भयो। मैले चाहिँ कन्ट्रोल भर्टेक्स गरेर यतिलाई अगाडि ल्याएँ बिचतिर, एन्ड then C यसको पिभट चाहिँ यहीँ गयो। अगेन कन्ट्रोल भर्टेक्स सेन्टरतिर, अब यो पनि सेम थिङ
सेन्टरमा राख्नुपर्छ
है। एन्ड then यो
म्याम, सेन्टरमै राख्नुपर्छ भनेर
सेन्टरमै राख्ने,
एप्रोक्सिमेटली हुनु पर्यो।
सिमेट्री त हुनै पर्यो नि
भन्नाले एप्रोक्सिमेटली सेन्टर
होइन। सेन्टर भनेको जोइन्टमा भनेको, जोइन्टमा सेन्टर भनेको यो बडीको सेन्टर भनेको कन्ट्रोलर यो बडीको सेन्टरमा राख्ने होइन। यो पिभट चाहिँ मैले जोइन्टतिर राखेको हो कि है।
बुझ्यो भने त्यति भन्नु खोजेको।
ल यो यहाँ भयो। Then next चाहिँ अप्पर बडीको लागि अरू के चाहिन्छ होला, के के बाँकी छ अब? ज कर्भड टु। सो एउटा म के भन्छ सोल्डरको लागि बनाइदिउँ। ए नेमिङ पनि गर्न बाँकी छ। नेमिङ अघि मैले स्पाइनको चाहिँ गरेँ, अरूको चाहिँ केही गरेको छैन। के यो रिग बक्स पहिला युज गरेको होला। सो ल पहिला म प्लेसमेन्ट गर्छु अनि त्यसपछि नेमिङ मिलाउँछु। गाइस हल्ला भयो। अब अप्परको लागि सी, अब तिमीहरूले यो कान अनि यो कपाल यिनीहरू पनि एनिमेट गर्ने भए राख। अनि जको लागि चाहिँ because हामी ब्लेन्ड सेपबाट पनि चलाउँछौँ, तर तिमीहरूको यो के भन्छ यो लिपसिङ्कहरू तिनीहरू पनि ब्लेन्ड सेपबाटै गरे पनि हुन्छ। जको त्यो बोनबाटै गर्नुपर्छ म्यान्डेटरी भनेर छैन। एल्बो आउँछ अहिले पक्कै। सो यसलाई पनि यहाँ राखेँ। इफ कान यो कपाल अनि यिनीहरू कान यिनीहरू गर्नु छ भने अब एल्बोको लागि हामीले चाहिँ पोल भेक्टर क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि डायमन्ड एउटा युज गरेँ। यो एल्बो चाहिँ नबिर्सिने है, यो पोल भेक्टर एल्बोतिर पोल भेक्टर हुन्छ। सो अलिकति पछाडि अहिले म गरेर देखाउँछु है। कन्ट्रोल डी, यो पनि यता माइनसमा राखेर भ्यालु मिलाए हुन्छ। कन्ट्रोल डी मैले ऱ्यान्डमली राखेँ। नीको लागि पनि दुईटा
त्यो कन्ट्रोलरमा पनि एट्रिब्युट कपी गर्नु पेस्ट गर्नु मिल्दैन
एट्रिब्युट मात्र कपी हुन्छ, कनेक्सन चाहिँ कपी हुँदैन। ल अब यो चाहिँ नीको लागि पोल भेक्टर। अब अरू के बाँकी भयो? यो भयो। ओके, अब ग्लोबल कन्ट्रोलर्सहरू है। सो मेन कन्ट्रोलर्सहरू एउटा म क्वाड राख्छु। कहाँ गयो क्वाड? सो यो यहाँ छ क्वाड, then एउटा सर्कल। सो यो चाहिँ मेरो दुईटा मेन कन्ट्रोलर्सहरू हुन्छ। अलराइट, यो के हो? यो हिपको कन्ट्रोलर CTRL hip, अनि यिनीहरू के हो? यो नेक। सो CTRL नेक 1, के भयो, neck 1, upper neck no lower neck भनेर राखे नि भयो। Then यो सोल्डर, ल अहिलेलाई मैले जस्ट पोल भेक्टर पोल भेक्टर भनेर राखेँ। यो चाहिँ CTRL, यो मेन कन्ट्रोलर मेन, अनि यो ग्लोबल कन्ट्रोलर। ल ओके, ल अब सी, अब वान्स नेमिङ गरिसकेपछि अब चाहिँ प्यारेन्टिङ मिलाउने। सो यहाँ एउटा बाँकी छ, आँखाको बाँकी छ। सो आँखाको एउटा सर्कल अनि एउटा स्क्वायर। रिक बक्स यो सर्कल युज गरे हुन्छ। इफ तिमीहरूलाई यस्तै यस्तै डिफ्रेन्ट काइन्ड्स अफ यो चाहियो भने यो म एउटा राखिदिन्छु इम्पोर्ट गरेर, कन्ट्रोलर्स मात्र इम्पोर्ट गरेर राखिदिन्छु, सो प्रब्लम हुँदैन। ल यो आँखाको लागि, अब यो आँखाको लागि चाहिँ यो दुईटा आँखाको लागि अनि यो एउटालाई प्यारेन्ट गरिदिन्छु, child parent P, so that यो चाहिँ दुइटै आँखाको लागि एकैचोटि मुभ हुने भयो। यो चाहिँ अब लेफ्टको लागि छुट्टै, राइटको लागि छुट्टै,
रोटेसनको लागि चाहिँ
एम युज गर्नको लागि। सो यो 90, तिमीहरूले एउटा कस्टममा यो सेन्टर पिभटहरू यिनीहरू राखे हुन्छ। Freeze centre pivot, control shift थिचेर, ओके। ल यो आँखाको लागि। So this is CTRL eyes. ल अब मैले यसमा जुन आँखाको प्यारेन्टिङ गरेँ, यो दुईटा आँखाको मेन यो प्यारेन्ट यो भयो हैन। सो यहाँ आइज भित्र के छ त, अर्को दुईटा लेफ्ट र राइटको आइज छ। सो अब यो नेक चलाउँदा आँखा पनि सँगसँगै जान्छ, जान्छ नि हैन। सो यो चाइल्ड, यो प्यारेन्ट पी। अब यो नेकलाई मैले मुभ गर्दा अब आँखा पनि सँगसँगै जाने भयो हैन। अब हाम्रो अहिलेको केसमा जस्ट कन्ट्रोलरलाई मात्रै मैले प्यारेन्टिङ गरिरहेको छु। सो जोइन्ट्सहरू केही पनि चलिरहेको छैन। Now again child parent P, child parent P. So यो चेस्टको मुभ हुँदा अब माथिको पनि मुभ हुने भयो। अब यो जुन हेयर छ त्यो पनि यसमा पी, then यो चेस्ट, यो पी है। सो यो चाइल्ड प्यारेन्ट पी गर्ने भनेको यो सबै यो भित्रभित्र गएको छ हैन। सो यो कुन चाहिँ हो, सो यो सोल्डर पनि यो चेस्टकोमा प्यारेन्ट। Then अब के बाँकी भयो, यो भयो यो। So child parent P, child parent P हैन, यो सबै भित्रभित्र गइरहेछ। Then यो फाइनल हिपमा प्यारेन्ट। सो मेन हिपको कन्ट्रोलर यहाँ छ। अब सी है, लास्ट बेन्च आदित्य यता हेर। सो अहिलेलाई जुन यो माथिको सबै कन्ट्रोलरलाई मैले प्यारेन्टिङ गरेँ हैन, अब हातको केसमा के गर्ने त? हातको केसमा जस्तै मैले हिप चलाउँदा स्पाइनहरू सबै तल त आउँछ सँगसँगै, टाउको पनि सँगसँगै आउँछ हैन। हातको केसमा के हुन्छ, मैले मेरो हिप अगाडि जाँदा हात पनि जान्छ अगाडि, जान्छ कि जाँदैन? डिपेन्ड्स है। सो if walk cycle गरिरहेछ भने हिप चलाइ अगाडि गरिरहेछ हैन, त्यो केसमा हात पनि सँगसँगै जानु पर्यो। त्यो केसमा चाहिँ मैले प्यारेन्ट गरे हुन्छ है। तर अब सपोज मेरो हात यहाँ छ अनि म जस्ट हिपमा मुभ गरिरहेको छु यसरी भने हात त त्यही छ, हैन। सो यस्तो यस्तो केसेसहरूमा के हुन्छ त प्यारेन्टिङ नगर्ने। अब त्यो गर्नको लागि तिमीलाई सिम्पली यो चाइल्ड प्यारेन्ट पी हटाए हुन्छ। अब यहाँ यो दुईटालाई मैले चाइल्ड प्यारेन्ट पी गरेँ। सो अहिले केसमा के भयो त यो सँगसँगै आइरहेछ हात पनि हैन, यो वर्क साइकलहरू गर्दा। तर मलाई अघिको केस चाहियो भने चाहिँ अब यसलाई सेलेक्ट गर र सिफ्ट पी गर, यो निस्किन्छ। अब यो सँगसँगै जाँदैन हैन, एउटा हात गइरहेछ एउटा हात गइरहेको छैन। सो यो चाहिँ तिमीहरूलाई कता के चाहिने हो त्यो अनुसार मिलाउने है। अहिलेको लागि चाहिँ म यो चाइल्ड प्यारेन्ट पी गरिदिन्छु। अनि यो पोल भेक्टर पनि सिफ्ट पी हटाउने नि, हटाउनको लागि। अनि यो पोल भेक्टर पनि अहिलेको लागि मैले यहाँ प्यारेन्टिङ गरेँ हैन, यो हात चलाउँदा पोल भेक्टर पनि सँगसँगै जान्छ। इफ यो चाहिँदैन भने यो पनि हटाए हुन्छ, यो म्यान्डेटरी छैन।
अनि के हो त्यो?
अब यो अहिले यो म भन्छु यो के को लागि हो भनेर यो पोल भेक्टर है।
टाढा राख्नु।
ओके, अब एकछिन यहाँ हेर त अलिकति है, सकिन लाग्यो। सो यहाँ यो माथिको अप्पर बडी सबै कनेक्ट भइरहेछ, then तल चाहिँ अब हिप चलाउँदा त खुट्टा त जाँदैन नि हैन। सो तलको माथिसँग यो हिपसँग प्यारेन्ट गर्नु परेन, तर यो पोल भेक्टर पनि अहिलेलाई मैले यहाँ प्यारेन्टिङ गरिदिएँ। सो चाइल्ड प्यारेन्ट पी गरेँ। अनि फाइनली यो हिपको अनि फुटको यो दुईटा अनि यो मेनसँग चाहिँ प्यारेन्ट गरेँ। अनि यो अगेन चाइल्ड प्यारेन्ट पी। अब यहाँ हेर है, मैले प्यारेन्टिङ त गरेँ यहाँ ओभरअल सबै यो कन्ट्रोलर ग्लोबलभित्र गइरहेछ हैन, ग्लोबलभित्र मेन, मेनभित्र यो हिप फुट फुट भनेर छ, अनि अगेन हिपभित्र अरू अरू छ हो। अब चाहिँ यहाँ के गर्नु पर्यो त, मैले यो प्लेसमेन्ट गरिसकेँ, तर यहाँ चाहिँ फ्रिज त गरेको छैन मैले हो, फ्रिज गर्न बाँकी छ। सो यो फ्रिज चाहिँ अब मैले यसलाई सेलेक्ट गरेर जस्ट मेनलाई सेलेक्ट गरेर मैले फ्रिज गर्न पाउँछु, यहाँ यहीँ फ्रिज छ हैन। तर अहिले चाहिँ मेरो के भयो भने यहाँ एरर आइरहेछ। यो एरर चाहिँ तिमीहरूको if already तिमीहरूले आइके कनेक्ट गरिसक्यो यो कन्ट्रोलरसँग भने एरर आउँछ, इफ तिमीहरूले कनेक्ट गरेको छैन भने चाहिँ एरर आउँदैन। सो अब मैले के गर्नु पर्यो, यो हातमा त मैले कनेक्ट गरेको छैन यो आइके है। सो खुट्टालाई चाहिँ अहिलेलाई हटाएर सो यो जुन ग्रुपिङ छ सिफ्ट पी हटाउनको लागि, then again यो खुट्टाको पनि यो ग्रुपिङलाई सिफ्ट पी है। सो हामीले लास्ट टाइम गरेको त्यो ग्रुपिङ छ नि त्यो वाला हो। अब यो सेलेक्ट गरेर मैले फ्रिज गरेँ भनेपछि अब फ्रिज भयो है, सबै फ्रिज भयो। एकचोटि डिलिट बाई टाइप सी, यसमा पनि फ्रिज भयो, यो सबैमा अब फ्रिज भयो, क्लिन भयो। अगेन अब के गर्नु पर्यो, यो आइकेलाई अब ब्याक टु त्यो खुट्टा राख्नु पर्यो। सो अगेन यो टोरेज यसको चाइल्ड प्यारेन्ट पी अब यहाँ गयो हैन। अगेन यो पनि चाइल्ड प्यारेन्ट पी। सो यो चाहिँ फुटको, यो अर्को फुटको हैन। सो if यो मैले मुभ गरेँ भने अब अहिले चाहिँ यो खुट्टाको जोइन्ट्स गइरहेछ, हातको चाहिँ गएको छैन, because मैले यो आइकेलाई यहाँ ग्रुपिङ गरेको छैन, I mean के प्यारेन्टिङ गरेको छैन। सो खुट्टामा गरेको जस्तै अब हातलाई पनि आइके भनेको के हो, child child parent P. So अब मैले यो कन्ट्रोलरलाई सेलेक्ट गर्दा अब सी यो माथिको सबै एन्टायर थिङ आइरहेछ आइके सँगसँगै हैन। सो यो पनि चाइल्ड प्यारेन्ट पी। सो यसलाई मुभ गर्दा पनि सँगै आयो। अब यो मेन कन्ट्रोलर चलाउँदा अब यहाँ चाहिँ के भयो भने मैले कन्ट्रोलर यो चाहिँ कन्ट्रोल मैले कनेक्ट गरेको छैन स्पाइनको हैन। मैले यो हात र खुट्टा त कनेक्ट गरेँ प्यारेन्टिङ गरेर, तर यो स्पाइनको त बाँकी छ, त्यही भएर अब स्पाइनको चाहिँ आइरहेको छैन। ल अब चाहिँ कन्स्ट्रेनहरू हाल्दैछौँ। सो यति कन्ट्रोलर्सहरू प्लेसमेन्ट गरिसकेपछि let's move on to constraint. अनि कन्स्ट्रेनहरू अप्लाई गरिसकेपछि पनि अब कतै केही छुटेको छ भने एड गर्न पाउँछ। अब यो होइन कि मैले यति कन्ट्रोल राखेपछि अब कन्ट्रोल राख्नै मिल्दैन भन्ने चाहिँ छैन है। Okay, let's start with eyes. आइजको के हुन्छ अरे, कुन कन्स्ट्रेन युज गर्ने हो अरे हामीले? Not point, aim, aim, aim.
Aim.
So selection order चाहिँ के हुन्छ, चाइल्ड प्यारेन्ट कि parent child? Parent child. So parent controller हो अनि चाइल्ड यो हो, अनि यसलाई एम। सो एम गर्न अगाडि एकचोटि रिसेट गर, अनि यो मेन्टेन अफसेट चाहिँ अन हुनु पर्यो, अप्लाई। Then अब यो सेलेक्ट गरेर हेर, सी सँगसँगै गयो अब हैन। अब यो पनि same thing, parent child aim. Now अब यो सिंगल सिंगल त भयो, अब यो सिंगल सिंगल त यसरी एनिमेट हुँदैन हाम्रो आइबल्सहरू। सो यसलाई हामीले प्यारेन्टिङ गरेको भएर यो अब यसरी मुभ हुन्छ है। यो भयो एम। Now माथिबाट स्टार्ट गरौँ। हामीलाई एनिमेसन यो पनि एनिमेट गर्नु छ भने प्यारेन्ट चाइल्ड अनि यो ओरिएन्ट, यसको ओरिएन्टको पनि एकचोटि रिसेट अनि maintain offset on apply. So यो पनि अब रोटेटहरू गर्न पायो। ओके, then अब यो नेकको पनि के हुन्छ, ट्रान्सलेट हुन्छ कि रोटेट हुन्छ? नेक के हुन्छ? ट्रान्सलेट हुन्छ, रोटेट हुन्छ। सो प्यारेन्ट चाइल्ड ओरिएन्ट, अब यो पनि तिनटै अल भनेको छ, अप्लाई। सो अगेन तलको नेक पनि प्यारेन्ट चाइल्ड जी थिचेँ मैले है। Then again यो पनि जी। सो यो बेसिक लेभल हो है यो रिगिङको, अरू अरू वेज पनि छ, स्पाइनमा पनि डिफ्रेन्ट वेज छ। यो चाहिँ सिम्पल हो ओरिएन्ट गर्ने, सिम्पल हो यो। अनि जी ओके। ल अब लास्टको हिपको लागि चाहिँ अब सिन्स यो ट्रान्सलेट पनि हुन्छ ओरिएन्ट पनि हुन्छ, सो यसलाई चाहिँ प्यारेन्ट गरिदिने। सो प्यारेन्ट कन्ट्रोलर अनि यो चाइल्डलाई प्यारेन्ट, यो पनि एकचोटि रिसेट अनि अफ अप्लाई। सो अब यो मुभ पनि भयो हैन, अनि रोटेट पनि भयो। ओके, अब सोल्डर चाहिँ गर्न बिर्स्यो हामीले। सो सोल्डरको पनि, सोल्डरको योसँग यो जोइन्ट, क्लाभिकलको जोइन्ट ठ्याक्क आर्मको पछाडि, आर्म र यो चेस्टको बिचको जोइन्टसँग यसलाई पनि ओरिएन्ट, यो पनि ओरिएन्ट। सो यसको मुभमेन्ट चाहिँ यस्तो खाले हुनु पर्यो, यस्तो जस्ट सोल्डर मुभमेन्ट, त्यस्तो वाला है। अनि सी if तिमीहरूले आइके यो अहिले प्यारेन्ट गरेको छैन र यो चलाएर हेऱ्यो भने चाहिँ यस्तो मुभमेन्ट आउँदैन, यो ओभरअल हातै जान्छ, तर त्यो एरर होइन, तिमीहरूले यो प्रोसेस गर्न बाँकी मात्रै भएको हो है। एन्ड then त्यसपछि अब पोल भेक्टर। सो अब हेर पोल भेक्टरको लागि कन्ट्रोलर अनि आइके ह्यान्डललाई सेलेक्ट गर्ने एन्ड then pole vector. अब यो गर्दा अब के हुन्छ त, पोल भेक्टर भनेको के हो त? अब सी मैले यो चलाएँ हो, अब मलाई यो एल्बोको डिरेक्सन चेन्ज गर्नु पर्यो भने यसरी यो मुभमेन्टको लागि, यो रोटेसनको लागि हो पोल भेक्टर है, यतिको लागि। सो अगेन यो पनि प्यारेन्ट चाइल्ड पोल भेक्टर। अब सिमिलरली खुट्टाको पनि सेम थिङ, यो पोल भेक्टर। सो यो आइके यहाँकोसँग है, फेरि यो पछाडिको रोटेट प्लेन हामीले यहाँ राखेको हो नि होइन। सो रोटेट प्लेन जहाँ छ parent child pole vector, parent child pole vector. So यो पनि यस्तो खालको मुभमेन्टको लागि हो है। यो मेरो ब्याट्री सकिन लाग्यो। ओके ल, then now यो सँगसँगै गयो। अब अहिलेलाई यो हाइड गरेँ हो। अब हातको हेर त, हातको अलिकति बाँकी छ। हातको हामीले यो फिस्ट मात्रै बनाएको थियो हो, कर्ल मात्रै गरेको थियौँ। अब यहाँ चाहिँ रोटेसन हाल्नको लागि यो रोटेसन, यो रोटेसन, यस्तो रोटेसन हामीले ट्विस्टको लागि यहाँ जोड्ने भनेको थियौँ होइन। सो अब यहाँ हेर त, यो जुन छ यो मुभमेन्टको लागि चाहिँ यो कुन भइरहेछ, रोटेसन एक्स भइरहेछ। सो रोटेसन एक्स चाहिँ योसँग गर्ने, अनि यसबाट चाहिँ हामीलाई यो मुभमेन्ट भनेको वाइ अनि यो एक्स, यानि यो एक्स होइन। सो why र जेड, why र जेड चाहिँ यहाँबाट चाहियो मलाई, यो वाला मुभमेन्ट why र जेड, यहाँबाट चाहिँ एक्स चाहियो है। तिमीहरूको चाहिँ अलिक डिफ्रेन्ट हुनसक्छ because तिमीहरूको टिपोजमा छ होइन, सो अलिकति डिफ्रेन्ट हुनसक्छ। मेरोमा चाहिँ अब यो चलाएर हेर। सो प्यारेन्ट चाइल्ड ओरिएन्टमा गएर फर्स्ट मलाई यो दुइटाको वाइ र जेड चाहियो, then apply है। सो why र जेड आयो, then योसँग चाहिँ एक्स मात्रै चाहियो, सो यो चाहिएन, एक्स मात्रै चाहियो, अप्लाई। तिमीहरूकोमा चाहिँ अलिक डिफ्रेन्ट हुनसक्छ है यो एक्सेसहरू। सो अब सी रोटेसनहरू पनि भइरहेछ, अनि यहाँ पनि सेम थिङ हो।
म्याम, त्यो एक्स गर्नु बुझेँ। X Y
एक्सिस तिमीहरूले रोटेट गरेर हेर। यो ट्विस्टको मुभमेन्ट चाहिँ यहाँ जोइन्टबाट हुन्छ। सो यहाँ यो जोइन्टलाई सेलेक्ट गर र यस्तो मुभमेन्ट कुन चाहिँ एक्सिसले दिइरहेछ त्यो हेर, अनि एक्स हो कि वाइ हो कि जेड हो त्यो गर्ने। अनि यहाँको जोइन्टसँग चाहिँ यो मुभमेन्ट भयो अनि यो मुभमेन्ट भयो कि ट्विस्ट बाहेक अरू मुभमेन्ट एकचोटि गरेर हेर न, अनि थाहा हुन्छ है।
यसको कुन भनेको रे हो?
यो ट्विस्ट त्यो त पोल भेक्टरबाट आउँछ।
जोइन्ट यस्तो
ओके, एकछिनमा मेरो ब्याट्री सकिन लाग्यो। अब यहाँ हेर त, अब नेक्स्ट बाँकी भनेको हाम्रो बडीसँग कनेक्ट गर्ने, जुन तिमीहरूको फर्स्ट बडी कम्प्लिट हुनु पर्यो होइन। Then हाम्रो ल्याब क्लासमा हामी ब्लेन्ड सेप गर्छौँ। सो ल्याब क्लासमा ब्लेन्ड सेप गर्न अगाडिसम्म तिमीहरूको बडी कम्प्लिट हुनु पर्यो र अनि यति कम्प्लिट हुनु पर्यो है। ठिक छ, केही क्वेसन छ?
भिडियो हाल्नु।
यो चाहिँ यति हो। अनि अब बाँकी भनेको क्लिन अप गर्ने कुराहरू बाँकी छ। जस्तै अब यहाँ के के छ, यो स्केलहरू चाहिँदैन हामीलाई होइन। सो स्केलहरू again lock and hide, lock and hide. अनि त्यसपछि यो यसमा चाहिँ मलाई रोटेसन मात्रै चाहियो, यो ट्रान्सलेट यसरी हुँदैन। So translate, scale, right click, lock and hide हो। सो सिमिलरली पोल भेक्टर भनेको मलाई यो यसरी मुभमेन्ट मात्रै चाहियो भनेको ट्रान्सलेट, रोटेसन चाहिँदैन, यो लक एन्ड हाइड। सो यसरी क्लिन गर्ने। म ल आजै हालिदिन्छु।
अझै हालिदिनु।
ओके, सो यसरी गर्ने। केही क्वेसन छ? अनि यो ग्रुपिङको यो आउटलाइन पनि हेर एकचोटि मिलेको छ कि छैन, अरू त केही बाँकी छैन जस्तो। अनि अब ब्लेन्ड सेप हुन्छ त्यसपछि। यो ड्रमा पनि यहाँ राखे हुन्छ कन्ट्रोलर, तर तिमीहरूको ब्लेन्ड सेपबाटै गर्ने हो भने पनि it's fine, blend सेपबाटै पनि गर्न मिल्छ।
ब्लेन्ड सेपबाट।